हिजो केपी ओलीले पनि के गर्थे भने आफ्ना मान्छेहरूको प्रतिवेदन सार्वजनिक गर्दैनथे, अरूको मात्रै गर्थे। ल क्लियर गरिदिए भइगयो त, हिम्मत र दम छ भने पब्लिक गर्न केही डर छ? खै गरिदिए भइगयो त, सक्नुहुन्छ। राष्ट्रिय मानवाधिकार आयोगले त स्पष्ट भनिसक्यो त बच्चाहरूलाई कसरी मारियो भनेर। अनि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन त कार्यान्वयन गर्ने जिम्मा त सरकारको हो नि त। अनि सरकारले त्यो चाहिँ किन कार्यान्वयन गरेको छैन? कि त राष्ट्रिय मानवाधिकार आयोग संवैधानिक निकाय होइन भन्नु पर्यो, हो भने त कार्यान्वयन गर्नु पर्यो नि त। यो चाहिँ डिजाइनमा भएको काम हो। त्यही भएर अहिले पनि म सरकारलाई भन्छु के भनेपछि तपाईँहरूको प्रधानमन्त्रीबाट राजीनामा देऊ भनेर हामीले माग गरेका होइन, गृहमन्त्रीबाट राजीनामा देऊ भनेर हामीले माग गरेका होइन। त्यसलाई माग गऱ्यो भने त्यो राजनीतिकरण हुन्छ। हामीले के भनेको, विधिको शासन बनाऊ, सबलाई बराबर गर। अहिले पनि स्पष्ट के गर, सबको सम्पत्ति सार्वजनिक गर न, सबैको गरौँ न। अनि प्रधानमन्त्रीको गर्न नहुने, अहिलेका मन्त्रीको गर्न नहुने, अनि पूर्वको मात्रै गर्न हुने, अहिलेकाले गर्न नहुने के हो? काहीँ जागिरै नगरिकन 24-24 करोडको प्रपर्टी भनेर देखाएका छन्, कामै नगरी 190 तला सुन जोडेका छन् साथीहरूले, त्यो त पब्लिकै भएको छ त। त्यो भावनाले अहिले स्पष्ट म के भन्न चाहन्छु भने सबका लागि बराबर बनाउनुहोस् नीति। यदि बराबर नीति बनाउनु भयो भने जसरी भदौ 23 भएको थियो त्यो फेरि दोहोरिन्छ। किनभने बराबर गर्नुहोस्, आफ्नो पनि गर्नुहोस्, अर्काको पनि गर्नुहोस्, तर अर्काको गर्ने आफ्नो नगर्ने काम बन्द नगर्नुहोस्। काठमाडौँ महानगरपालिकाको मेयर, पोखराको मेयर, बुटोलको मेयरले कति चलाउँछ बजेट? एउटा मेयरले 25 अर्ब, 20 अर्ब, 10 अर्ब, 8 अर्ब चलाउँछ। अनि ती मेयरको सम्पत्ति नहेर्ने रे क्या, अनि बिचरा एकजना सामान्य पार्टी सांसदको चाहिँ हेर्ने रे, जसले वडा अध्यक्ष बराबर बजेट चलाएको हुँदैन। त्यो भए हुनाले स्पष्ट हुनुहोस्, क्लियर हुनुहोस्। विधिको शासनमा तपाईँहरूको विरोध गरेको होइन, यसलाई फेरि विरोध नसम्झिनुहोस्, सबैको छानबिन गरौँ। अहिलेको बहालवाला प्रधानमन्त्रीको सबभन्दा पहिला छानबिन गरौँ, त्यसपछि गृहमन्त्रीको छानबिन गरौँ, पूर्व गृहमन्त्रीको गरौँ, पूर्व सांसदको गरौँ, हाम्रो गरौँ, सबैको गरौँ नि त। सम्पत्ति शुद्धिकरण आयोग त के भयो अहिले भनेपछि घन्टेहरूलाई नछुने अरूलाई चाहिँ पक्रिने जस्तो एउटा त्यो तपाईँको हतियार जस्तो प्रयोग जो गर्न खोज्नु भएको छ त्यसले तपाईँ आफै फलप हुनुहुन्छ। यस्तो काम चाहिँ नगर्नुहोस्, म यही भन्न चाहन्छु। हस्, धन्यवाद।